स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला। फ्रेन्ड्स एन्ड गुड मर्निङ। हाम्रो त गुड मर्निङ खतरा स्टाइलले भयो, किनकि पानी पऱ्यो, अहिले चाहिँ फाटेछ। अहिले चाहिँ भिडियो बनाउन पाएको छु मैले है। पानी फाटेपछि चाहिँ भिडियो बनाउन पाएँ मैले, किनकि पानी आउँदासम्म त बाफ रे बाफ। यो तिन चाहिँ ताल भाटेको, उपर तिन हाल्नु थियो, कति काम। म पानीभित्र चोरेर कस्तो भएको जस्तो, त्यो तिनमा पानी जाम भएर स्वाट्टै तल खस्यो क्या। यति ठुलो पानी आएको नि एकछिन त, अझै आकाश कराइरहेको छ सकार। यस्तो मौसम भएको पुरै, यस्तरी पानी आएको थियो पुरै, के भन्नु र खै यस्तो भएको त्यो ताल परेर क्या। यहाँ टङ्गाउनु हिजो बनाएको पङ्खा जरान सेट भएको छ यहाँ, त्यस्तो स्थिति भएको छ पङ्खाको, के भन्ने र खै। अहिले चाहिँ घाम लाग्यो कि, घाम लाग्ला। यो सुतेको, खाना नखाएर सुतेको 1 बज्न लागिसक्यो, अझै उठेको छैन क्या। म नि सुतेको थिएँ उता घरको दिदीबाट अस्ति मैले डाइपर मागेर लगेको थिएँ नि त, भ्याइएको थियो, सकेको थियो नि त, थिएन मसँग। अनि यसलाई बजार लगेर जाँदाखेरि चाहिँ त्यहाँको घरदेखि मागेर लगेको थिएँ क्या मैले। अनि आज त्यहाँहरू बजार जान लाग्नु भएको रहेछ, अनि त्यो रिटर्न माग्नु भएको थियो क्या। अनि कस्तो मस्तको निदा थिएँ है। अनि आएर उठाएर 11 बजे आएर उठाएको हुन्, निदै लागेन, 2-3 घन्टा भइसक्यो। कस्तो मस्त अब चाहिँ निद लाग्यो। पानी पर्ने यस्तो गरेर आयो, अँध्यारो गरेर नि त मौसम। अनि बाबुको कपडाहरू फेरि बाहिर सुकाएको छु। अनि आज त्यो के अरे पानीपुरी खाने भनेर केरो आलु चाहिँ उसने हो। अनि मम्मीले चाहिँ चिसो गऱ्यो भने घाम लागेन भने चाहिँ नखाने हो, चिसो हुन्छ बाबुलाई अनि भन्नुभएको थियो। झन् मम्मीले भने जस्तै भयो क्या, मौसम कति अँध्यारो गऱ्यो, शरीरहरू यस्तो दुख्यो अनि बाफ्रे बाफ ढाड दुखेर डाउन भयो, यस्तो भयो क्या मौसम अँध्यारो। पानीपुरी बनाउन लागेको कि त्यहाँ खाना बनाएर खाने, त्यही भएर नबनाम कि भन्ने सोचेको थिएँ, केराहरू भिजा थिएँ, तरकारी खानु पर्ला होस् भनेको थिएँ। फेरि त्यहाँ भोलि गइहाल्ने रे। तेल खुर्रे अरे, तेल तात्या भन्छु भने तेल खुर्रे अरे, कस्तो दिमाग हो।
होलिम दाइ यहाँ नन्दको नि दाइ
यसरी फुरे तेल भसकै तातिएको छ।
जेठ भाउजू खेल्नु भएन क्या हो?
एक प्राट भयो, यति धेरै भयो। यहाँ भन्छु एक प्राट भयो भन्छु।
लास्टमा त देशकै छोरीले अब त हाम्रो घरकै
अब त्यो चुक बनाउनु छ, त्यो चाट बनाउनु छ।
निद लाग्छ किन होला?
पानीपुरीको पानी, यो चाट पुरी चाहिँ उ त्यहाँ, तर यहाँ त अँध्यारो भयो, बासो बस्ने जस्तो भयो। पानी परेर पुरै कति ठुलो पानी आएर यस्तो अँध्यारो गरे पुरै हाम्रो घर भित्काउनु खोजे आयो पानीले। अब चाहिँ खान्छौँ हामीले यो
मलाई
फर्स्ट। म चाख्छु कस्तो
मिठो रहेछ।
मैले बनाएको मिठो नहोला, तर अनुहारै देखिया पानी परेर अँध्यारो भयो, लाइन नभएर कस्तो। 2 4 6 8 10
11 भयो।
10, योसँग 11 एउटा हाल्यो भने 12 हुन्छ। मम्मीले बार्दैन ला, तर अनुहारै देखिँदो रहेछ। यति ठुलो पानी आएर बाहिर यस्तो गरेर पुरै
अहिले खान्छु
उसलाई हो र उहाँ चाहियो है, कति अँध्यारो माथि यस्तो लाइट बालेर भिडियो बनाउनु पर्यो,
बत्ती नआएको।
अँध्यारो भएर पुरै फोन बाल्नु पर्यो यस्तरी। पुरै स्थिति त्यस्तो छ। कस्तो छ नानी?
मिठो
चाट हालिदिनु रे क्या त्यहाँ। कस्तो छ सिसा? गम्मा गम्माले खाने एक सास नफेरेर। अरू रे
भयो।
यो ए हात त
छैन, फुल्किसक्यो।
सबै सक्यो तिनले झन्।
अहिले पुग्दैन अरू।
बाबा एक प्रार थियो सकी गइदियौँ हामीले। बाहिर यस्तो छ, भित्र अँध्यारो छ, यस्तो लाइट बाल्नु पऱ्यो जस्तो। यहाँ भर्खर उठेर बिचमा आएर बस्नु भएको छ, एकचोटि खानु भयो उठेर भने मित्ने त्यही भयो नि। कतिचोटि खानुभयो?
ल तल
कति त्यो त एउटा त हो एकचोटि, अर्को उहाँ कराहा फेरि दे दे भन्छ उहाँहरू।
ल तल दे ल ल
लाइट बाल्नु पऱ्यो खाएर त्यही समस्या छ मलाई, अरू त केही छैन।
किन पुरानो त क्या
अब बुवाले हाल्त हाल्ने झ्याउमा नुन रहेछ बुवाले, अनि नै फक्का फक बुवाको बनायो।
ल लाउने ए त्यो बाबाले यहाँ सबै परात लगाउनु खान्छ। कहाँ लगाइदिनु परात? ए बाबा लगाउने परात।
पानी आएर कति अँध्यारो गरेर पुरै पानी आइरहेको क्या, हावा लागेर टिन उडाइदियो क्या, ढ्वाङ गर्थ्यो भाइ। यस्तो हालत भयो हाम्रो यहाँ घरमा, अँध्यारो छ यी भित्र, लाइट बालेर बस्नु पऱ्यो यहाँ। त्यो कोठामा झ्याल मात्रै छ, झ्यालबाट पनि माथिबाट पानी आएको पुरै। अघि मेरो त्यहाँबाट पानी आएको थियो,
यहाँ त चुन्दैछ, कस्तो चुनिरहेछ उता र म बसेको थिएन, ट्याप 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 चोइरहेको।
चुइरह त्यो राम्रोसँग टिन हाले होला क्या, त्यही भएर
अँ यता यता पनि चुन्छ कि त्यहाँ फोन परेर देखिन्छ।
टिन नहाले होला राम्रोसँग, झन् त्यहीबाट पनि चुँदा यसो माटो कम भयो क्या त्यहाँ, यस्तो पानी आएको। त्यही समस्या भयो हामीलाई, बिजोग पार्यो आज पानीले।
बनाउला छु यहाँ नगर।
अन्टी घर लगिदिनु लाग्यो क्या पानीपुरी। यो चाहिँ हामीले खायो कति धेरै खायौँ, अब बचेको भनेको यति हो। बुई घर लगिदिनु भयो बुईलाई। हिलो हेर न, हिलो पानी परेर यहाँ यस्तो हिलो, यहाँ यतिका ताल पऱ्यो, बाटो चाहिँ फाट्ला फाट्ला जस्तो गरे बिजोग पार्यो हाम्रो घरलाई, हाम्रै घरलाई टार्गेट बनाएर आएछ पानी। पानी पसेर यस्तो अहिले फेरि यस्तो गरेर पुरै इँटाहरू त्यहाँ ठाउँ ठाउँबाट निकाले हाम्रो। अलि तेर्छो तेर्छो भयो भने चाहिँ पानी तलतिर झर्छ भनेर त्यही पनि भित्र गइआएको क्या पानी, त्यस्तो भए कति बिजोग भए। बिहान सिरिसाउ त्यहाँ छर्या भने म पनि छर्यौँ लाग्यो क्या यहाँ फेरि स्यान्डल भएको यी चप्पल। सोध्नु न कस्तो छ चाखेर भन्नु त, लाइन नभएर फेरि मान्छे देखिन्न नि फेरि, यस्तो छ समस्या।
अरे भिडियो बन्दा
चाख्नु चाख्नु कस्तो छ?
त्यो पानी पऱ्यो भएर नि ओसी खान गया।
अँ पानी पऱ्यो भएर बस्यो मान्छे नदेखेर हेर्नु कति समस्या मलाई, पानी परेर अँध्यारो छ क्या, फक्कै पऱ्यो हेर्नु।
आज मिठो भएको छ।
आज मिठो आहा,
अस्ति नै मिठो बनाउनु भएको छ क्या, चटपटा भएर क्या ल।
अस्ति भन्दा नि मिठो छ। अस्ति चा मतलब सबै भन्न त भनेको मैले, तर उसनीको सबै मैले गरिदिएको, मिक्स चाहिँ सिरसाल गरे अस्ति। आज त सिरसाले केही नछोएको, मैले मात्रै बनाएको। न ताई जानु जानु मात्र आइरहेको क्या,
मिठो भएको।
मिठो आहा। ल धन्यवाद। मेरो हात यो फोरा फुटेर कस्तो भयो, यस्तो भयो पुरै। पानी आएको आइ गर्छ बाहिर हेर, भित्र बस्यो पुलुक्क हेऱ्यो बाहिर, म त भित्र भात दोसकेँ, पानी ल्याउनु जानुपर्ने, कसरी जानुपर्ने त्यो थाहा छैन, कसरी जाऊँ भन्ने नि सोच्न सकिरहेन।
बिहान लोटे अगाडि हात उसो दुखेको दुख्यो
ठिकै भएछ, राम्रो भएछ। सानसँग कसले चप्पल लाएर ढलक ढलक चप्पल सप्पल छोराहरू काम फाल्ने न,
दुखेको
मलाई थाहा थियो त्यस्तै हुन्छ भनेर। त्यही भएर त्यहाँबाट पनि गएन, म त बाहिरदेखि के भोलि किने रे।
भर्खर बल्छिमा बल्झिने देखाइन्छ यतै
अब बाउले पैसा पठाइदिएको,
बहिनीलाई होला यतैको बल्छ।
आफ्नो बाउले पैसा पठाइदिए आखन के तिनीहरूलाई।
सुन बनाइदिनु सुन छ नि त एउटा यो सुन हात लिएर मात्रै छिटो बनाइदिने भन्थ्यो कि
ल आइको पैसा, विदेशी पैसा, आफ्नो त के गर्नु त। ए बुढा कता भइसिन्छ, पैसा पठाइदिएसियोस्
पैसा पठाइदिन्छ हामीलाई भन्छन् नि आज लोभ मान्छ भने भनेर।
भन्छन्, हेला गर्छन् हामीलाई, मलाई हेला गर्छन् सबैले। जुनु नानीले भने जस्तै हेला गरे जस्तै भाउजू तपाईँलाई हो, मलाई हेला गरेकै हो, के गर्ने र खै। बुढाले साथ सपोर्ट दिएपछि मात्रै हुँदो रहेछ क्या, नत्र सबैले हेला गर्दो रहेछ।
कुन दिन सपोर्ट दिनु होला र हेला नगर्ला मलाई। जिन्दगीमा प्रगति नहुने भयो मेरो। आया बा, कहिले धनी हौँला म? यत्रो त तारा हालिसक्यो, अब धनी हुन बाँकी छ। यत्तिका पोत्नु पर्ने छ। पहिला यति गाह्रो हाम्रो त्यति नथ्यो नि, मतलब ताल भाटेको जानेको त्यति नथ्यो।
माटो मल माटो पोत्ने
अनि त्यसपछि त्यहाँ पुग्यो, अब त त्यहाँ पुग्यो। त्यही पनि माथिबाट पानी चुन्छ र पो तप तप।
माटो यहाँ सुन्छ र
यो गोठामा त्यो गोठा भान्सा कोठामा कस्तो चुन्छ।
अन्त नचुबै हेर
यिनी जस्तो स्वार्थी फेरि कोही छैन।
उता चाहिँ यता नचुबै हेर त किन चुन पऱ्यो यता
अझ एउटै घरमा नि यता चोएर उता नचोए के हो त त्यस्तो?
आफ्नो सुकेबाट नचुबै हेर
तिम्रै कोठा चोस् के, तप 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 तिन त्यहीमा परोस् छिर।
तिन छिर पारिदिन्छु तर उनीहरू छिर पारिदिन्छु
अनि तप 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 चोस्। म बसाइसराई गरिहाल्छु
मोल सरी
बाहिरतिर। तिमीको माथ्लो कोठामा जाने हो? घर मम्मीले जानु दिनु न त्यो कोठा।
म गइहाल्छु
सबैले कोठाहरूमा जानु, बाँकी म बाहेक।
बाहिर नआउँदैन भने बसी बसी गर्ने
रोज तिमीहरू के गर्नु? सकै हेलारी भइए म, सकै हेला गरिके सबैले मलाई। हुँदा हुँदा यिनले पनि हेला गर्छन् त मलाई। जिन्दगीमा केही प्रगति गर्न नसक्ने होस्, त्यही हेला भएर नि यस्तो ढोकामा यस्तो टङ्गाने, यस्तो वाहन ब्लकहरू पनि यता यता छिर्खान्। अब चाहिँ खाना भात चाहिँ पाकिसक्यो, अब तरकारी पकाउनुपर्छ। तरकारी यति धेरै टमाटर ल्याउनु भएको मम्मीले, अब मैले त्यही टमाटर हे ठुलो गर है, त्यसो न
सबै पकाइदिने तब कहाँ छ त्यो कराई दुईवटा कराई पकाउने क्या
त्यसो अटान्न, अझै अटान्न, अब धेरै छ
सबै सामान म भाँडामा पकाइदिन्छु।
जति भाँडा नि। अब टमाटरको झोल मात्रै यत्रो खोल्यो त।
अनि खाना गर्ने अनि
हे भगवान्, कसले
म त आलु र सोयाबिन खान्छु।
टमाटर ल्याइदिनुहोस् र मम्मीले तरकारी छैन
पकाउने हो र? मैले टमाटरको झोल पकाउने पनि तरकारी, तपाईँ सोयाबिन चाहिँ कहाँ पाउनु?
त्यही त।
अब चाहिँ त्यहीको झोल बनाउँछु अनि ल्याउनु जानुपर्छ। अलि फाटे है पानी, अब चाहिँ पानी ल्याउनु जान्छु। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.